किन पुजिन छाडे?
वैदिक परम्परामा सांख्य, भक्ति र योग तीनवटै मार्गलाई आफ्ना ठाउँमा महत्त्वपूर्ण र गहन मानिएका हुनाले तिनका शीर्ष देवता ब्रह्मा, विष्णु र शिवलाई एकै स्थानमा र समग्र सम्मान हुने गरी त्रिमूर्ति भनेर सम्मान गरिएको थियो। उनीहरूका सहचारिणी क्रमशः सरस्वती, लक्ष्मी र पार्वतीलाई त्रिदेवी भनिएको थियो। तर पछि हाम्रो समाजमा किन शिव र विष्णुको पूजालाई निरन्तर राखेर ती महान ब्रह्माको पूजालाई निषेध गरियो भन्ने बारेमा उत्खनन हुन आवश्यक देखिन्छ। ब्रह्मा नपुजिनुको कारण देखाइएका धेरै कथा हुन सक्लान्, तर धेरैले सुने पढेका दुईवटा कथाको यहाँ चर्चा गरौँ। तीमध्ये पहिलो त ब्रह्मा र शतरूपाको कथा हो, जसको मूल अंशमाथि उद्धृत गरिसकिएको छ। तर त्यसको अन्तिममा केही थप कुरा लेखिएको छ। त्यो के भने शतरूपाप्रति ब्रह्माले देखाएको व्यवहारबाट क्रुद्ध भएका महादेवले ब्रह्माको पाँचौं टाउको काटेपछि।